दर्शक महानुभावलाई स्वागत छ। आज हामी प्रदेश नम्बर 1 को भोजपुर जिल्ला षडानन्द नगरपालिका वडा नम्बर 2 ताबु स्थित आइपुगेका छौँ। ताबु स्थित यस्तो ठाउँ जहाँ सरकारको नजर पुगेको अहिलेसम्म देखिँदैन। सरकार छ तर यहाँको विकास छैन, यहाँ बाटो छैन, खानेपानी छैन, बिजुली छैन, हरेक चिजको समस्या छ। यहाँ थुप्रै किसानहरू हुनुहुन्छ, थुप्रै किसिमका फलफुलहरू उत्पादन गर्नुहुन्छ, थुप्रै किसिमको व्यवसायहरू छ, कृषि खेतीका लागि गर्नुहुन्छ, तर यहाँको बजार व्यवस्थापन भनेमा पनि एकदमै समस्या छ। आज हामी समसामयिक विषयमा प्रदेश नम्बर 1 भोजपुर जिल्लाको यो षडानन्द नगरपालिकाको ताबुमा आइपुग्दा हामीले केही स्थानीय किसानहरूसँग पनि भेटघाट गरेका, उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ। तपाईँहरू हेर्दै रहनुहोला अन the spot news.
हाम्रो करिब 24 घन्टा यात्राभन्दा पश्चात हामी धनकुटाको हिलेमा पुगिरहेका छौँ। हिलेबाट हाम्रो यात्रा भोजपुरका लागि सुरु हुन्छ। धनकुटाको हिले पुगिसकेभन्दा पश्चात भोजपुर षडानन्द नगरपालिका पुग्न झन्डै 170 किलोमिटर कच्ची बाटो हिँड्नुपर्ने रहेछ। प्रधानमन्त्री सूर्यबहादुर थापा हुँदा बनाइएको उक्त रोडको भने अवस्था निकै दर्दनाक रहेको पाइन्छ र भोजपुर षडानन्द नगरपालिका वडा नम्बर 1 र 2 मा बसोबास गर्ने किसानहरूका लागि भने त्यहाँ परम्परागत रूपमा पालिने गाईबस्तु, बाख्रा, कुखुराहरूलाई दाना पानीको भने निकै समस्या रहेको पाइँदो रहेछ। सम्पूर्ण सामान राखिसकेभन्दा पश्चात हाम्रो टोली भोजपुरतर्फ हिँड्यो। करिब 6 घन्टाको लामो दूरी यात्राभन्दा पश्चात तुमलिङ टारमा रहेको फेरी तर्दै हामी भोजपुर प्रवेश गर्यौँ। अरुण नदी क्रस गर्दा हामीलाई करिब साँझको 5:30 बज्न लागिसकेको थियो। त्यसभन्दा पश्चात हाम्रो टोली फेरी तरिसकेभन्दा पछि अरुण नदी किनारबाट भोजपुरतर्फ उकालो लाग्यो। करिब रातिको 12:30 बजे मात्र हामी भोजपुरको षडानन्द नगरपालिका वडा नम्बर 2 टाबु टार स्थित पुग्यौँ। हाम्रो टोली राति त्यहीँ बास बस्यो।
यही मकैलाई भुटेर हल्का नुन हालेर प्याकिङ।
हाम्रो बिरबल राई सडानन्द नगरपालिकाको मेयर साहब हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। हामी उहाँलाई पनि आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिका लागि सम्मान इन्टरनेसनल मिडिया प्रणाली र त्यसै गरी सगरमाथा टेलिभिजनका पत्रकार हिमाल बस्नेतज्यूलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको लागि यस स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन the spot न्युजको काभ्रे रिपोर्टर तथा आजको यस कार्यक्रमका विशेष आकर्षणका केन्द्रबिन्दु जो आशा तपाईँहरू लिएर यहाँ उपस्थित हुनुभएको छ, जुन आशा लिएर तपाईँको यस ठाउँमा यस ठाउँलाई परिवर्तन गर्ने हिसाबले आउनुभएको हाम्रो पृथ्वी भुजेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको लागि म यस गाउँबाटै हाम्रो वृद्ध बुवा बसेको देखेको छु। हजुर के नाम हो? हजुर
सिंहबहादुर।
सिंहबहादुर तामाङ। र हाम्रो यस गाउँबाट वयोवृद्ध सिंहबहादुर तामाङज्यूलाई पनि आजको यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आएर यहाँ बसिदिनु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा on the spot news media house प्रणाली की कोषाध्यक्ष अरनिको टिभी अरनिको टेलिभिजन पत्रकार बालिका शिवाकोटीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन जुन जसरी काठमाडौँबाट हामीलाई यस क्षेत्रमा आएर आफ्नो सिप, आफ्नो कला, आफ्नो अभियान हाम्रो यस ठाउँमा आएर सुरुवात गरिदिनु हुन भन्ने जुन समन्वय गर्नुभयो हाम्रो किसान विष्णु प्रसाद अधिकारी सरलाई पनि अतिथिको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ सामाजिक अभियन्ता, समाजसेवी पनि हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको लागि यो स्टेजमा आउन म अनुरोध गर्न चाहेँ। त्यसै गरी बीबी अनलाइन टिभी का पत्रकार भूपाल बजगाईज्यूलाई पनि यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा सुरज बस्नेत हुनुहुन्छ, हाम्रो सुरज बस्नेतज्यूलाई पनि अतिथिको लागि म यस स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा विपना शिवाकोटी बहिनी हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र जतिजना पनि यहाँ उपस्थित हुनुभएको छ, आमा बुवा, दाजुभाइ, दिदी बहिनी, ससाना बालबालिका, सम्पूर्ण यस क्षेत्रका किसानहरूज्यूलाई पनि आफ्नो स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र अब हामी सबैजना उठ्नेछौँ, राष्ट्रिय गान बज्नेछ। राष्ट्रिय गान बजिसकेभन्दा पश्चात हामी सानो गर्नु। हेलो साहब, हाम्रो प्रमुख अतिथिज्यू पनि आउँदै हुनुहुन्छ भन्ने कुरा खबर पाएका छौँ। तबसम्मका लागि हाम्रो शान्ति तामाङ र मनिता राईज्यूले केही प्रस्तुतिहरू राख्छौँ भन्नुभएको छ। मैले उहाँहरूलाई आफ्नो प्रस्तुति राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूसँग पनि कुनै त्यस्तो किसिमको प्रतिभा छ, म पनि आफ्नो गुनासोहरू राख्न चाहन्थेँ, म पनि मेरा केही कुराहरू यो ठाउँमा म बोल्न चाहन्थेँ भन्ने लाग्छ भने कृपया लाज नमानिकन तपाईँहरूले हामीलाई नाम टिपाइदिनु होला। हामीले तपाईँहरूको कुनै पनि सुझाव सल्लाहलाई हामी सहजै स्वीकार गर्नेछौँ।
एउटा नेपाली काङ्ग्रेसको मेयर भएर जानुभयो भने एमालेको चाहिँ तपाईँको उपमेयरहरूले चाहिँ त्यो काम रोकिरहेका हुन्छन् कि उसले यो गर्नुपर्छ भन्दा होइन मेयर साहब यो गर्न हुँदैन, यसो पो गर्नुपर्छ त भनेर मान्छेलाई रोक्ने र काम गर्न नदिने यस्तो खालको कार्यक्रमहरू गरिरहेका छन्। त्यसले गर्दाखेरि अलिकति हामीले सोचेर काम गर्नुपर्ने हुन्छ। अब हामी कृषिमा आधुनिक ज्ञानहरू सिक्नुपर्छ। हामीलाई के के को आवश्यकता छ, यहाँका सरकारका प्रतिनिधिहरू, यहाँका चाहिँ गाउँ कमिटीका प्रतिनिधिहरू सबैसँग सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्दै मेरो यो दुई शब्द अहिलेलाई यहीँ अन्त्य गरेँ। धन्यवाद भन्न चाहेँ।